यो भिडियोलाई चाहिँ तपाईँले सुरुदेखि अन्तिमसम्म स्किप नगरी पनि हेर्नुहोस्। यदि त्यसो भयो भने चाहिँ, स्किप गर्नुभयो भने तपाईँले केही पनि बुझ्नुहुन्न। थोरै छ, अब हाम्रो योजना निरन्तर जान्छ, 50 लाख हस्ताक्षर सङ्कलन गरिन्छ होइन। हामीलाई जे जे गर्छ, जेल त्यो लगेर हाल्ने त के, जेलै हाले पनि हामीलाई होइन, हामी त के शहीद हुन पनि तयार हो होइन। घर परिवार सबै कुरा त्यागेर हिँडेको मान्छे, हामीलाई त्यो मुद्दा मामेला लगेर थुन्दा थुनेर के गर्छ भने हामीले चोरेको छैनौँ, ढाँटेको छैनौँ, लुटेको छैनौँ होइन, बलात्कार गरेको छैनौँ, हत्या हिंसा हामीले गरेको छैनौँ। शान्तिपूर्ण आन्दोलन गर्नको निम्ति, शान्तिपूर्ण अभियान गर्नको निम्ति राज्यको कानुनले नै, अहिलेको संविधानले नै व्यवस्था गरेको छ, त्यो अनुरूप हामीले गरेको। त्यो भएको गर्दा मेयर हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हुनुहुँदो रहेछ भनेर चाहिँ मैले अझ हिजोबाट मैले चिनेँ कि। अनि आरएनजीलाई पक्राउ गरेर राख्यो, पक्राउ गरेर राखेपछि मैले फेरि मेयर साहबलाई फोन गरेर भन्नु पनि मैले बिर्सिएछु कि, किनभने के के गाजा गुजु के के अब टेन्सन तनाव भयो होइन। सोच्नु पऱ्यो नि त, अब के गर्ने कसो गर्ने, सल्लाह गर्नु पऱ्यो। मैले वकिल साहबहरूसँग सल्लाह गरेँ, मेरै सहपाठी मेरो कोलिग्सहरूसँग पनि मिटिङ बसेँ, कुराकानी गरेँ, भनेँ होइन जो जो छ। अनि त्यसो भनिसकेपछि सकेर म बाटोमा आउँदै थिएँ, अनि ठ्याक्कै मेयर साहबले फोन गर्नुभयो। म घर पनि पुगेको थिइनँ कि, बौद्धबाट यहाँ घर पनि पुगेको थिइनँ। अनि उहाँले अपडेट लिनुभयो, के कारणले समातेको, के भयो यताउता भन्नुभयो। ल है तपाईँले चाहिँ सबै कुराहरू गर्नुहोला, त्यहाँ सबै यताउता उहाँहरूले टटपट मलाई गर्नुभयो भनेको त के मोनिटरिङ गर्नुभयो क्या, ल यो यसो गर्नु होला, केही पऱ्यो भने मलाई भन्नु, अनि भोलि मलाई चाहिँ यसरी फोन गर्नु। नेतृत्व भनेको चाहिँ यस्तो हुनुपर्छ क्या, लिडर भनेको चाहिँ है, बिइङ अ लिडर है, being a leader and an example leader होइन, leader should be an example क्या। लिडर भनेको चाहिँ एउटा उदाहरण हुनुपर्छ क्या। अनि मेयर नेतृत्व भइसकेपछि सानो सानो कुरालाई पनि एकदम ध्यान दिनु जरुरी छ क्या। Little things make big difference भन्छ नि त होइन। सानो कुरा जसले ठुलो फरक पार्छ। एउटा ठुलो घरमा इक्जाम्पल त्यसरी दिन्छ, एउटा ठुलो घरमा पनि सानो एउटा तालचाले चाहिँ त्यो घरलाई सुरक्षित गरेको हुन्छ अरे क्या। लिडर भनेको चाहिँ मेयर हर्क साम्पाङ जस्तो हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्यो क्या है। मलाई त्यो उहाँले गरेको त्यो टेक केयरको कारणले गर्दाखेरि मलाई मन पनि छोयो, म एकचोटि भावुक पनि भयो। समबडी is there भनेको मतलब जब हाम्रो सहयोद्धा हाम्रो सँगै टिममा काम गरेपछि अथवा हामी सँगसँगै हिँडिसकेपछि मेरो मान्छे के भइराखेको छ, कहाँ कसलाई के अभाव भइराखेको छ, कसलाई के खरिराखेको छ, त्यो कुरा त लिडरले कन्सियसली थाहा पाउनु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि जो मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन, उहाँलाई हेर्दाखेरि त मान्छेले अनेक कुराहरू भन्छन्, ए यो जान्दैन बुझ्दैन केही पनि थाहा छैन दुनियाँ भन्छन्। अब तर मेरो केही पनि छैन, अब अहिले म त्यस्तो कुनै उहाँ पनि छैन, मैले पद पाउँला होइन, मेयर हर्क साम्पाङको पछि लागेर मैले पैसा पाउँला, म जागिर खाउँला, मेरो तिनी कुनै पनि त्यस्तो छैन क्या, कुनै त्यस्तो कुरा छैन। भविष्यमा काम गर्दै जाँदा कतिवटा कुरा गर्नु पर्ला, त्यो फरक कुरा होला, तर मेरो अहिलेसम्म चाहिँ मैले कुनै पनि त्यस्तो होइन एक्सपेक्ट राखेर काम गरेको छैन क्या, मैले त्यस्तो कुनै आशै राखेको छैन क्या। आशा नराखिकन मैले चाहिँ मेयर हर्क साम्पाङलाई समर्थन सहयोग गरेको मान्छे हो होइन। बिइङ अ लिडर होइन, बिइङ अ लिडर चाहिँ यो त्यस्तो मान्छे हुनु पर्यो होइन, जसलाई मेरो मान्छेहरूलाई के अभाव भइराखेको छ, कहाँ समस्या परिराखेको छ भने लिडरको आँखा चाहिँ कस्तो हुनुपर्छ भने अरूले नदेखेको चाहिँ लिडरले देख्न सक्ने हुनुपर्छ अरे क्या। अरूले चाहिँ 1000 मात्र देख्छ भने, 1000 किलोमिटर मात्र देख्छ भने लिडरले चाहिँ 1 लाख किलोमिटर देख्नुपर्छ अरे क्या। लिडर भनेको चाहिँ त्यस्तो हुनुपर्छ अरे क्या होइन। त्यस कारणले गर्दाखेरि अरूले चाहिँ 5वटा मात्र किताब पढ्छ भने लिडरले चाहिँ 500वटा किताब पढिसकेको हुनुपर्छ अरे क्या लिडर भनेको चाहिँ। त्यो गर्दाखेरि त्यो गुण चाहिँ मेयर हर्क साम्पाङकोमा छ क्या होइन। मैले उहाँबाट, मैले भने नि, उहाँबाट मैले त्यस्तो कुनै पनि त्यस्तो एडभान्टेज लिएको नै छुइनँ होइन, लिनु पनि नपरोस् भविष्यमा भने म त्यो चाहन्छु। निरन्तर यसरी नै निस्वार्थ सहयोगी भएर, सहयोद्धा भएर उहाँसँग जोडेर काम गर्नु पाऊँ, मेरो लागि त्यही नै खुसीको कुरा हो। राम्रो मान्छेलाई अगाडि बढाउन पाऊँ, निरन्तर म अगाडि बढाइरहनेछु। उहाँले राम्रो काम गरिन्जेलसम्म त निरन्तर अगाडि गरेर काम गरिरहनेछु होइन। उहाँले जे भने पनि म त्यो कुरा मान्नेवालामा छु, असल काम गरेको ठाउँमा होइन। भोलि खराब गरेपछि त म के भन्छ, सबैजना नै पछि परिँदैन, पछि लाग्दैन, कोही पनि लाग्दैन होइन। तर असल काम गरिन्जेलसम्म लाग्ने हो। त्यसो भन्दाखेरि एउटा नेतृत्वमा हुनुपर्ने, लिडरमा हुनुपर्ने गुण चाहिँ त्यो हो नि त। दुःख आज म तपाईँहरूको बिचमा एउटा जेन्युन विषय लिएर आएको छु। यो भिडियोलाई चाहिँ तपाईँले सुरुदेखि अन्तिमसम्म स्किप नगरी पनि हेर्नुहोस्। यदि त्यसो भयो भने चाहिँ, स्किप गर्नुभयो भने तपाईँले केही पनि बुझ्नुहुन्न। थोरै छ, थोरै समय छ, थोरै समयको भिडियो बनाएको छु। तपाईँले चाहिँ सुरुदेखि अन्तिमसम्म यसलाई राम्रोसँगले ध्यान दिएर सुन्नुभयो भने मात्र यो भिडियो तपाईँले, यो भिडियोको आशय तपाईँले बुझ्नुहुन्छ, घटनाको आशय बुझ्नुहुन्छ। हिजो पौष 13 गते आइतबार हामीले जनता सँगसँगै जनसंवाद, पैदल यात्रा, हस्ताक्षर अभियान चालेको ठ्याक्कै 16 दिन भएको थियो। र त्यो अभियान चालिरहँदाखेरि हामीलाई अहिलेसम्म कुनै पनि अवरोधहरू सुरक्षा निकाय सरकार पक्षबाट होइन अथवा प्रहरी प्रशासनहरूबाट त्यस्तो कुनै पनि अवरोध आएको थिएन। हामीले निरन्तर काम गरिराखेको थियौँ र हामीले हस्ताक्षर जुन 50 लाख हस्ताक्षर सङ्कलन गर्ने हाम्रो जुन परियोजना छ, योजना छ, उद्देश्य छ, त्यो हामीले निरन्तर गरिराखेको छौँ। हाम्रो सुरक्षाकर्मी साथीहरूले निरन्तर कोर्डिनेसन गरेर सहयोग सहायता गर्नुभएको थियो। तर हिजो चाहिँ हाम्रो जोरपाटीमा परेको थियो र बौद्ध प्रहरी जुन कार्यालय छ त्यहाँको प्रहरी कार्यालयको जुन टिम आउनु डिएसपीको कमान्डमा उहाँहरू आउनुभएको थियो र हामीले चाहिँ प्रोग्राम स्टार्ट गर्नु मात्र आँट्दै थियौँ। हामीले त्यो ब्यानर, जुन ब्यानरमा हामी सिग्नेचर गराउँछौँ हाम्रो जति पनि हाम्रो जनता सचेत नागरिकलाई हामीले त्यो टाँगेको मात्र थियौँ। उहाँहरूको कमान्डमा आउनुभयो। अनि मैले चाहिँ के सोचेँ भने सधैँ जसरी अब उहाँहरूले त्यो रिपोर्टिङ लिन आउनुभएको होला अनि हाम्रो आरएनजीले चाहिँ त्यसलाई बुझाइरहनु भएको होला भने। त्यसपछिबाट अलिकता त्यहाँ अलिकता गर्मागर्मी भयो। गर्मागर्मी भइसकेपछि अब के कहाँ के भनेर चाहिँ अब फेरि अब त्यो अलिकता हल्का त्यो एकदम 500 मिटर मात्र हल्का अलिकता एकअर्कामा संवाद अन्तरसंवाद भएपछि फेरि आरएनजीलाई चाहिँ लगेर त्यो हाम्रो हस्ताक्षर गरेको सामान, त्यसपछिबाट हस्ताक्षर गरेको कपडा, बुकहरू सबै लानुभयो प्रहरी साथीहरूले र आरएनजी र एकजना आमच राईलाई पनि समातेर लानुभयो। लगिसकेपछि अब हामीले त फेरि लगिसकेपछि अब हामी अरू बाँकी सामानहरू थियो, बाँकी सामानहरू हामीले यता उसमा हाम्रो कार्यालयमा पुऱ्याएर फेरि म भेट्नु गएँ आरएनजीलाई र त्यहाँ प्रहरी साथीहरूलाई बुझेँ अब किन समात्नु भएको, के कारणले समात्नु भएको, के हो त, हामीले त्यस्तो कुनै पनि नराम्रो काम गरेको थिएनौँ होइन। आज 16औँ दिन भयो, आज 16औँ दिनसम्म त्यस्तो कुनै अवरोध पनि आएको थिएन होइन। अनि त्यसपछिबाट हामीले भन्नुपर्ने जति पनि कुराहरू छ, हामीले गर्नुपर्ने जति पनि प्रक्रियाहरू छ, यो त अहिले संविधानले दिएको हामीलाई होइन, यो त मौलिक हकमा पर्छ नि त, अहिले लोकतन्त्रमा पाएको हामीले चाहिँ यो अधिकार हो नि त। भनिसकेपछि हामीलाई किन त्यो त्यस्तो भयो भनिसकेपछि ल ठिक छ, भोलि 10 बजे आउनुहोस्, त्यसपछि कुराकानी गरौँला भनेर प्रहरी साथीहरूले भन्नुभयो। त्यसपछि म फर्केँ, हाम्रो साथीहरू टिम फर्क्यो र आज हामी गयौँ। अनि गइसकेपछि त्यस्तै 12 बजेभित्रमा चाहिँ हाम्रो आरएनजी र त्यो आमोस राईलाई चाहिँ छुटकारा भयो, त्यहाँबाट बौद्धबाट लियौँ। अब यहाँ चाहिँ अब कसरी यो घटना भयो होइन, त्यसपछि र घटना भएर चाहिँ के के भयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि अब हामीले के भन्छ एउटा डोनेसन बक्स राखेको थियौँ होइन। अनि त्यो डोनेसन बक्स किन राखेको थियौँ भन्दाखेरि त्यो पनि तपाईँहरूले भन्छन्। अर्को कुरा गएर सहयोग उठाउनेको निम्ति सहयोग रसिद क्या अरू अरू साथीहरूले सहयोग गर्नुहुन्छ, त्यो सहयोग चाहिँ अब प्रमाण दिनु पऱ्यो नि त भनेर चाहिँ हामीले त्यो पनि राखेको थियौँ। अनि आज त्यो प्रहरी साथीहरूले चाहिँ त्यो दुईवटा कुरामा हामीलाई चाहिँ अब त्यो दुईवटा कुरा लिएर चाहिँ उहाँहरूले हामीलाई उ गर्नुभयो क्या। भनेको मतलब तपाईँहरूले गर्नु पाउनुहुन्न चन्दा आतङ्क किन तपाईँहरूले गर्नुभयो भने। अनि मैले के भने भने त्यहाँ इन्सपेक्टर साहब पनि हुनुहुन्थ्यो, मैले उहाँलाई एकदम व्यवहारिक कुराहरू भने क्या। मैले के भने भने हेरौँ इन्सपेक्टर साहब, हामी यो 50 लाख हस्ताक्षर सङ्कलन कार्यक्रम गर्न गइराखेको छौँ, हामी कोही न कोही सहयोगी मान्छे भेट्टाउँछौँ, हामी यो चन्दा उठाउने कसैलाई सहयोग माग्ने त्यस्तो हाम्रो नियतै होइन। कसै इच्छा लागेर दिन्छ, हाम्रो साथीभाइ यताउतालाई त हामी होइन भन्छौँ तपाईँको इच्छा लाग्छ भने तपाईँले गर्न सक्नुहुन्छ भने भनेर भन्छौँ हामी, तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। अनि अर्को कुरा गएर अब बाटो हिँड्ने क्रममा कोही मान्छेहरूले हामीले कडाइराखेको त्यो हस्ताक्षर सङ्कलन गरिराखेपछि हाम्रो नेपालीहरू त दयालु हुनुहुन्छ नि त होइन, प्रेमिलो, दयालु, सहयोगी, समर्थन गर्ने, राम्रो काम गरेको मान्छेलाई भन्ने छ नि त। त्यो नेपाली कल्चर हो क्या, त्यो संस्कृति हो। अनि हामीले एउटा डोनेसन, काठको डोनेसन बक्सलाई त्यो त राख्नै पाउनुहुन्न भनेर भन्नुभयो। अनि मैले भने व्यवहारिक कुरा गरिदिएँ क्या उहाँलाई, हेर्नुहोस् यसरी हामी त्यहाँ हिँड्ने क्रममा, बाटोमा त्यहाँ राख्ने क्रममा जहाँ जहाँ हामीले चोक चोकमा राख्छौँ त्यहाँ त्यो राख्ने क्रममा हामीलाई मान्छेहरूले पैसा दिए, कसैले 100 दिए, कसैले 50 दिए, कसैले 20 दिए, आफ्नो इच्छाअनुसार दिए क्या, हामीले मागेको पनि होइन होइन। कसैले 1000 रुपियाँ पनि दिए, 500 पनि दिए। दिएपछि कसै त्यहाँ हाम्रो भोलिन्टियर साथीहरूले दिनु थाले, अनि मलाई पनि दिनु थाले। अनि हामीले के गर्यौँ भने त्यस्तो होइन, त्यसो नगरौँ, बरु हाम्रो एउटा स्वैच्छिक डोनेसन बक्स भनेर हामी छुट्टै एउटा बनाऊँ, अनि हामीलाई जसले इच्छा लाग्छ ल हामीलाई दिने होइन, तपाईँले त्यहीँ डोनेसन बक्समा खसाउनुहोस्, खसाइसकेपछि अब जे जे हुन्छ त्यो त्यहीँ हुन्छ। त्यसपछिबाट चाहिँ अब त्यसको निस्केको खर्चलाई चाहिँ अब हाम्रो त्यो थुप्रो आउँछ नि त, अब खर्च एउटा 10 मिटर कपडाको ठ्याक्कै 500 जनाले मात्र सिग्नेचर गर्नुपर्छ क्या, जबकि 10 मिटर कपडाको मिनिमम पनि 1000 रुपियाँ पर्छ होइन। हामीले चाहिँ त्यो कपडा किन्थ्यौँ क्या होइन। अनि त्यसो भएपछि तिमीहरूले चाहिँ चन्दा उठायो भन्नुभयो क्या। अनि मैले भने हेर्नुहोस्, हामीले चाहिँ व्यवस्थित गर्नको निम्ति गरेको। अर्को कुरा गर्दा तपाईँले सहयोगी रसिदको कुरा गर्नुभयो। सहयोगी रसिद हामीले किन गरेको भन्दाखेरि कोही साथीहरू अस्ट्रेलियाबाट आउनु हुँदो रहेछ, कोरियाबाट आउनु हुँदो रहेछ, कोही साथी विभिन्न ठाउँबाट आउनु हुँदो रहेछ विदेशबाट। अनि अब कोही त दिने मान्छे दानी मान्छे हुन्छ नि त, अनि अब 1000 रुपियाँ 2000 रुपियाँ कोही दिनु खोज्नु हुँदो रहेछ। अनि त्यो भइसकेपछि उहाँहरूले अब के भन्छ, तपाईँहरूको हामीलाई केही त दिनुहोस् न छाप हानेर भन्दाखेरि चाहिँ अब त्यो ठिक छ, त्यसरी त्यो बनाउनु पऱ्यो। अनि उहाँहरूले भन्नुभयो तपाईँहरूले त्यो राख्नै पाउनुहुन्न, तपाईँले चन्दा उठाउने त्यस्तो गर्नु पाउनुहुन्छ, तपाईँले अनुमति लिनुपर्छ, अथोरिटी लिनुपर्छ भने। ए सर, बाटोमा हिँड्दाखेरि मान्छेले कसैले हामीलाई सहयोग गरेर हाम्रो मन पऱ्यो, हाम्रो एजेन्डा मन पऱ्यो, हाम्रो अभियान मन पऱ्यो भनेर हामीलाई यसरी दिन्छ हातमा। त्यो हातमा दिनु साटो त बरु व्यवस्थित रूपमा त्यही डोनेसन बक्समा खनाओस् अथवा कसैलाई अर्धकटी प्रमाणको रूपमा, अझ ट्रान्सपरेन्सी क्या, पारदर्शीको रूपमा पो हामीले लिएको त। हामीले त फुसुक्कै दिन चाहने हो भने त हामीले त खुसुक्कसँगले गोजीमा हालेर चुपचाप कसैलाई केही पनि गर्दैनथ्यौँ नि त। अझ हामीले त अडिट फाइल होइन, दुईवटा के भन्छ अडिट गर्नको निम्ति दुईवटा फाइल पनि किनेर लिएर आएको छौँ, दुईवटा बुक यत्रो। हाम्रो हर हिसाब चाहिँ एकदमै पारदर्शी हुन सकोस्, खर्च कति आयो, आम्दानी कति आयो, ती सबैको कर चाहिँ हामीले तिर्नको निम्ति लिएको हो नि त। हामीले त कुनै गैर कानुनी रूपमा खानाको निम्ति कतै हाल्नको निम्ति गर्ने होइन। त्यो त राज्य कोषमा भोलि चाहिँ प्रमाणको रूपमा अब हामीले त के भन्छ दर्ता गरेर अथवा कुनै न कुनैको माध्यमबाट त हामीले त त्यो आएको पैसाको त हामी कर तिर्छौँ नि त होइन। 10-5 रुपियाँ पैसा चाहिँ अब 10-5 रुपियाँ पैसा चाहिँ के भन्छ दिएको पैसा चाहिँ अब हामीले चाहिँ गोजीमा हाल्दै त्यो दिने पछि हाल्दाखेरि त त्यो त साध्य हुँदैन नि त। बरु व्यवस्थित बनाउन निम्ति अझ पारदर्शी अझ धेरै भयो नि त, अरू मान्छेले पनि हाल्ने पनि भयो। त्यसको निम्ति चाहिँ हामीले बनाएको भन्दाखेरि चाहिँ उहाँहरूले त्यस्तो खालको कुरा गर्नुभयो। अनि यो नेपालको कानुन एकदमै ठिक छैन क्या, यो कानुनलाई परिवर्तन गर्न जरुरी छ होइन। हामीले त त्यो चन्दा उठाउने होइन, उठाएर खाने त्यो खालको त्यो नियतले गरेकै होइन क्या। तर बाटो हिँड्ने मान्छेले बटुवाले होइन, हामी उहाँहरू चिनेको मान्छे पनि होइन है, फेरि उहाँहरू चिनेको मान्छे जानेको, उहाँ चिनेको जानेको मान्छे पनि होइन, उहाँहरू को हो को। तर पनि हामीले गरेको काम देखेर, हामीले गरेको यो अभियान देखेर चाहिँ उहाँहरूले खुसी भएर चाहिँ उहाँहरूले दिनुभएको। अनि कतिजना सुरक्षाकर्मी साथीहरू, प्रहरी साथीहरू, वर्दी लगाएकै साथीहरूले क्या फुली लागेको, 3-4वटा फुली लगाएको साथीहरू, ल तपाईँहरू राम्रो काम गर्नुभएको छ, ग्रेट काम गर्नुभएको हो, भ्रष्टाचार विरुद्ध चाहिँ लाग्नुपर्छ। म पनि यो चाहिँ जागिर नभएको हो भने त म पनि लाग्थेँ सर, तपाईँहरूले गरेको राम्रो छ होइन, जनचेतना फैलाउनुहोस् होइन, नराम्रो काम पो गर्नु भएन त, यहाँ त संविधानले व्यवस्था गरेको छैन। कति प्रहरी साथीहरूले आएर भन्नुभएको छ क्या हामीलाई त्यसरी मोटिभेसन गर्नुभएको छ, तपाईँहरूले गरेको ठिक छ है सर होइन, तर ट्र्याकभन्दा चाहिँ बाहिर नजाओस्, गैर कानुनी कुनै पनि नराम्रो काम नगर्नुहोस्, कानुन विरुद्ध काम नगर्नुहोस्। तर यो अभियान एकदम ठिक छ, यो भ्रष्टाचार, व्यथिति, विसङ्गति, अन्याय, अत्याचार, शोषण दमनको विरुद्धमा त बोल्नु पर्यो, देश कहाँबाट कहाँ पुगिसक्यो भनेर उहाँहरूले पनि भनिरहनु भएको छ। त्यो भएपछि तर हिजो चाहिँ एक्कासी उहाँहरूले चाहिँ अब त्यो डोनेसन बक्स देखेर चाहिँ उहाँहरूले चाहिँ उहाँलाई लागेछ हामीले चाहिँ चन्दा उठाउँदै गरेको भन्ने कुरा, त्यो चाहिँ होइन, होइन, हुँदै होइन नि त। हामीले चन्दा उठाउने भएको भए त त्यसो गर्थ्यौँ र हामीले त लाख लाख करोड करोड चिठी काटेर दुनियाँलाई थर्काएर धम्काएर हामीले गरिहाल्थ्यौँ नि त। अनि त्यहाँ अब त्यो डोनेसन बक्समा 50 रुपियाँ पैसा पनि जम्मा भएको छैन होला होइन। हिजो मात्र फेरि लिएर ठक्क हिजो मात्र सार्वजनिक गरेको क्या। अनि हिजो नै त्यस्तो भयो। अनि उहाँहरूले भन्नुभयो त्यसो गर्नु पाउनुहुन्न, तपाईँले चन्दा उठाउनु भयो भने। अनि मैले पनि त्यो व्यवहारिक कुरा नै उहाँहरू पनि फेरि चुप्पो लाग्नु भयो क्या। उहाँहरू मैले त्यो कुरा बुझाइसकेपछि उहाँहरू चुप्पो लाग्नु भयो, केही नो एन्सर होइन, उहाँहरूले केही एन्सरै दिनु भएन क्या। होइन, यो हो नि त, ल व्यवहारिक कुराहरू यो छ। अनि त्यसो भने हामीले गोजीमा हालेर झन् हामीले त तपाईँलाई नदेखाउन ट्रान्सफरी नभइसकेपछि, पारदर्शी नभइसकेपछि त हामीले जे गर्दा पनि भइहाल्यो नि त, हामीले लगेर खाँदा भइहाल्यो नि त। अझ त्यो त पारदर्शी होस्, राज्यलाई नै त्यो जम्मा गरेर टोटल गरेर चाहिँ हामी कर तिर्छौँ, कर तिरेर चाहिँ रहेको पैसाद्वारा हामीले अभियानमा चलाउँछौँ भन्ने हो नि त। हामी त्यो राज्यमा जान्छौँ, हामीले त्यो घर बनाउनु पर्यो, त्यो 5-10 रुपियाँले घर बन्ने पनि होइन। हामीले त सिर्फ त्यो कपडा किन्नको निम्ति अरू मसालान्त सामानहरू, डट पेन, साइन पेन, त्यहाँ थुप्रो सामान किन्नुपर्छ नि त, तपाईँहरू सबैलाई थाहा छ होइन।
त्यसको निम्ति त्यो पैसा हुन सकोस् होइन, त्यो पैसा त्यहाँ जम्मा होस्, हामीलाई मान्छेहरूले दिनुभन्दा त्यहाँ उहाँहरू दयालु मान्छेहरूले त्यहाँ नै खसालोस् भन्ने हाम्रो चाहिँ त्यो खालको चाहिँ के भन्छ नियतको कारण गर्दाखेरि त्यो खालको योजना बनाएर त्यो गरेको। अनि साथीहरूले चाहिँ उल्टो, अनि हाम्रो संसार हाम्रो समाजै नेगेटिभ छ क्या। अनि एउटा प्रहरीहरू जस्तो भएको मान्छे, त्यो उच्च तहको मान्छेले एउटा विवेक प्रयोग गरेर पनि गर्नुपर्छ क्या होइन। हामीले त कुनै त्यो मार्ने काट्ने गरेको पनि होइनौँ होइन, भ्रष्टाचार चोरी डकैती गरेको पनि होइनौँ। अनि अब मान्छेले दिन्छ के गर्नु त, ल लिन्न भन्दा पनि जबरजस्ती दिन्छ, ल भन्नु त जबरजस्ती दिन्छ। अनि त्यो हो यो घटना चाहिँ यति भयो। अनि आर्यन सर र उहाँ के भन्छ हाम्रो आमोस राईलाई चाहिँ आज 12 बजे उहाँहरूले छोड्नुभयो होइन। त्यस्तो खासै केही पनि भएन, तर यसो नगर्नुहोस् भन्नुभयो। अब हाम्रो योजना निरन्तर जान्छ, 50 लाख हस्ताक्षर सङ्कलन गरिन्छ होइन। हामीलाई जे जे गर्छ जेल त्यो लगेर हाल्ने त के, जेलै हाले पनि हामीलाई होइन, हामी त के शहीद हुन पनि तयार हो होइन। घर परिवार सबै कुरा त्यागेर हिँडेको मान्छे, हामीलाई त्यो मुद्दा मामेला लगेर थुनेर के गर्छ भन्। हामीले चोरेको छैनौँ, ढाँटेको छैनौँ, लुटेको छैनौँ होइन, बलात्कार गरेको छैनौँ, हत्या हिंसा हामीले गरेको छैनौँ। शान्तिपूर्ण आन्दोलन गर्नको निम्ति, शान्तिपूर्ण अभियान गर्नको निम्ति होइन, अब के भन्छ राज्यको कानुनले नै, अहिलेको संविधानले नै व्यवस्था गरेको छ, त्यो अनुरूप हामीले गरेको। अर्को प्रसङ्ग मैले के जोड्नु खोजेको भन्दाखेरि चाहिँ अब हामी मेयर हर्क साम्पाङको सँगै अभियन्ता जोडेको एउटा हामी एउटा सँगै टिम जस्तै भएर अहिले काम गरिराखेको छौँ। काठमाडौँबाट चाहिँ आर्यन सर र मैले गरिराखेको छु होइन। अब मेयर साहबले हामी दुवैजनाको फोन नम्बर पनि राख्नुभएको हुँदाखेरि विशेष गरेर स्वतन्त्र जति पनि हाम्रो अभियन्ताहरू हुनुहुन्छ, स्वतन्त्र मान्छे हुनुहुन्छ, हामीले चाहिँ जम्मा गरेर उहाँहरूलाई भेट्ने, कुराकानी गर्ने, अब हामी कसरी अगाडि बढ्ने भनेर चाहिँ हामी यहाँ काठमाडौँबाट चाहिँ आरएनजी र मैले चाहिँ काम गरिराखेको छौँ। अनि मैले जोड्नु खोजेको चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि दुःख समस्यामा नै हो क्या लिडर चिन्नेहरू, मान्छे चिन्नेहरू भनेको चाहिँ। अनि मैले अहिले जोड्नु खोजेको चाहिँ मेयर हर्क साम्पाङको बारेमा हो कि अब मेयर हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हुनुहुँदो रहेछ भनेर चाहिँ मैले अझ हिजोबाट मैले चिनेँ कि। अनि आरएनजीलाई पक्राउ गरेर राख्यो, पक्राउ गरेर राखेपछि मैले फेरि मेयर साहबलाई फोन गरेर भन्नु पनि मैले बिर्सिएछु कि, किनभने के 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 गाजा गुजो के के अब टेन्सन तनाव भयो होइन, सोच्नु पऱ्यो नि त अब के गर्ने कसो गर्ने, सल्लाह गर्नु पऱ्यो। मैले वकिल साहबहरूसँग सल्लाह गरेँ, मेरै सहपाठी मेरो कोलिग्सहरूसँग पनि मिटिङ बसेँ, कुराकानी गरेँ, भनेँ होइन जो जो छ। अनि त्यसो भनेपछि सकेर म बाटोमा आउँदै थिएँ, अनि ठ्याक्कै मेयर साहबले फोन गर्नुभयो। म घर पनि पुगेको थिइनँ कि, बौद्धबाट यहाँ घर पनि पुगेको थिइनँ। अनि उहाँले अपडेट लिनुभयो, के कारणले समातेको, के भयो यताउता भन्नुभयो। ल है तपाईँले त्यहाँ सबै कुराहरू गर्नु होला, त्यहाँ सबै यताउता उहाँहरूले टटपट मलाई गर्नुभयो भनेको त के मोनिटरिङ गर्नुभयो क्या, ल यो यसो गर्नु होला, केही पऱ्यो भने मलाई भन्नु, अनि भोलि मलाई चाहिँ यसरी फोन गर्नुहोस् भन्नुभयो। अनि फेरि उहाँले फेरि फोन गर्नुभयो, उहाँले फेरि पनि अपडेट लिनुभयो क्या। अनि यहाँ म घर आइसकेपछि अनि फेरि पनि उहाँले फोन गरेर भन्नुभयो, ल त्यहाँ यस्तो यस्तो गर्नु, सबै कुरा यस्तो यस्तो गर्नु होइन भनेर भन्नु हो। नेतृत्व भनेको चाहिँ यस्तो हुनुपर्छ क्या, लिडर भनेको चाहिँ है, बिइङ अ लिडर है, being a leader and an example leader होइन, leader should be an example क्या। लिडर भनेको चाहिँ एउटा उदाहरण हुनुपर्छ क्या। अनि मेयर हर्क साम्पाङले जुन खालको, अनि आज बिहान पनि फोन गर्नुभयो, आज बिहान पनि दुईचोटि फोन गर्नुभयो होइन, अनि अपडेट लिनुभयो मसँग, अनि कुराकानी गर्नुभयो, ल सबै तपाईँले त्यहाँ गर्नु होला यस्तो यताउता सबै कुराहरू भन्नुभयो। मैले यहाँ कतिवटा कुरा म भनिनँ, तर मैले यहाँ भन्नु खोजेको बुझाउनु खोजेको चाहिँ के हो भन्दाखेरि एउटा नेतृत्व भइसकेपछि सानो सानो कुरालाई पनि एकदम ध्यान दिनु जरुरी छ क्या। Little things make big difference भन्छ नि त होइन। सानो कुरा जसले ठुलो फरक पार्छ। एउटा ठुलो घरमा इक्जाम्पल त्यसरी दिन्छ, एउटा ठुलो घरमा पनि सानो एउटा तालचाले चाहिँ त्यो घरलाई सुरक्षित गरेको हुन्छ अरे क्या। लिडर भनेको चाहिँ मेयर हर्क साम्पाङ जस्तो हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्यो क्या है। मलाई त्यो उहाँले गरेको त्यो टेक केयरको कारणले गर्दाखेरि मलाई मन पनि छोयो, म एकचोटि भावुक पनि भएँ। हो, समबडी is there भनेको मतलब जब हाम्रो सहयोद्धा हाम्रो सँगै टिममा काम गरेपछि अथवा हामी सँगसँगै हिँडिसकेपछि मेरो मान्छे केही भइराखेको छ, कहाँ कसलाई के अभाव भइराखेको छ, कसलाई के खरिराखेको छ, त्यो कुरा त लिडरले कन्सियसली थाहा पाउनु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि जो मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन, उहाँलाई हेर्दाखेरि त मान्छेले अनेक कुराहरू भन्छन्, ए यो जान्दैन बुझ्दैन केही पनि थाहा छैन दुनियाँ भन्छन्। अब तर मेयर हर्क साम्पाङको बारेमा हामी केही होइन।
हामीले अहिलेसम्म उहाँबाट हामीले केही पाउने आशा पनि गरेको छैनौँ। उहाँले हामीले केही दिने आश के भन्छ त्यस्तो खालको आश्वासन पनि दिनुभएको छैन। हाम्रोमा लिन दिन केही पनि छैन। मात्र मेयर हर्क साम्पाङले राम्रो काम गर्नुभएको कारणदाखेरि हामीले समर्थन गऱ्यौँ, सहयोग गऱ्यौँ होइन। निरन्तर म त बोलिराखेको छु, म त भिडियो बनाइराखेको छु होइन, विभिन्न फरक फरक शैलीबाट मैले भिडियो बनाइराखेको छु, उहाँलाई मैले समर्थन गरिराखेको छु। त्यो बाहेक हाम्रो केही पनि होइन। निस्वार्थ, एकदमै निस्वार्थ सहयोग, निस्वार्थ समर्थन होइन। एउटा राम्रो काम गर्ने मान्छे आउनुपर्छ भन्ने हो नि त हाम्रो त होइन। मेरो योजना चाहिँ त्यो हो क्या, मेरो केही पनि छैन। अब अहिले म त्यस्तो कुनै उहाँ पनि छैन, मैले पद पाउँला होइन, मेयर हर्क साम्पाङको पछि लागेर मैले पैसा पाउँला, म जागिर खाउँला, मेरो तिनी कुनै पनि त्यस्तो छैन क्या, कुनै त्यस्तो कुरा छैन। भविष्यमा काम गर्दै जाँदा कतिवटा कुरा गर्नु पर्ला, त्यो फरक कुरा होला। तर मेरो अहिलेसम्म चाहिँ मैले कुनै पनि त्यस्तो होइन एक्सपेक्ट राखेर काम गरेको छैन क्या। मैले त्यस्तो कुनै आशै राखेको छैन क्या। आशा अनि नराखिकन मैले चाहिँ मेयर हर्क साम्पाङलाई समर्थन सहयोग गरेको मान्छे हो होइन। अनि म धरान जाँदाखेरि पनि उहाँको कामहरू हेर्नु। अनि मैले अहिले यहाँ जोड्नु खोजेको चाहिँ के हो भन्दाखेरि एउटा बिइङ अ लिडर होइन, बिइङ अ लिडर चाहिँ यो त्यस्तो मान्छे हुनु पऱ्यो होइन, जसलाई मेरो मान्छेहरूलाई के अभाव भइराखेको छ, कहाँ समस्या परिराखेको छ भने लिडरको आँखा चाहिँ कस्तो हुनुपर्छ भने अरूले नदेखेको चाहिँ लिडरले देख्न सक्ने हुनुपर्छ अरे क्या। अरूले चाहिँ 1000 मात्र देख्छ भने, 1000 किलोमिटर मात्र देख्छ भने लिडरले चाहिँ 1 लाख किलोमिटर देख्नुपर्छ अरे क्या। लिडर भनेको चाहिँ त्यस्तो हुनुपर्छ अरे क्या होइन। त्यस कारणले गर्दाखेरि अरूले चाहिँ 5वटा मात्र किताब पढ्छ भने लिडरले चाहिँ 500वटा किताब पढिसकेको हुनुपर्छ अरे क्या लिडर भनेको चाहिँ। त्यो भन्दाखेरि त्यो गुण चाहिँ मेयर हर्क साम्पाङकोमा छ क्या होइन। मैले उहाँबाट, मैले भने नि, उहाँबाट मैले त्यस्तो कुनै पनि त्यस्तो एडभान्टेज लिएको नै छुइनँ होइन, लिनु पनि नपरोस् भविष्यमा भने म त्यो चाहन्छु। निरन्तर यसरी नै निस्वार्थ सहयोगी भएर, सहयोग भएर उहाँसँग जोडेर काम गर्नु पाऊँ, मेरो लागि त्यही नै खुसीको कुरा हो। राम्रो मान्छेलाई अगाडि बढाउन पाऊँ, निरन्तर म अगाडि बढाइरहनेछु। उहाँले राम्रो काम गरिन्जेलसम्म त निरन्तर अगाडि गरेर काम गरिरहनेछु होइन। उहाँले जे भने पनि म त्यो कुरा मान्नेवालामा छु, असल काम गरेको ठाउँमा होइन। भोलि खराब गरेपछि त म के भन्छ सबैजना नै पछि परिँदैन, पछि लाग्दैन, कोही पनि लाग्दैन होइन। तर असल काम गरिन्जेलसम्म लाग्ने हो। त्यसो भन्दाखेरि एउटा नेतृत्वमा हुनुपर्ने, लिडरमा हुनुपर्ने गुण चाहिँ त्यो हो नि त। दुःख परेको बेलामा, समस्या परेको बेलामा, अरू बेलामा मेरो पनि त्यस्तो लामो फोन मेयर साहबलाई मैले कुरै गर्दिनँ। उहाँले हो हामीलाई यहाँ जिम्मेवारी दिनुभएको छ, तर म कहिले काम परेको बेला मैले फोन गर्छु होइन, त्यो पनि एकदमै सर्ट फोन गर्छु, ल यस्तो है मेयर साहब भनेर भन्छु होइन। अनि उहाँले पनि त्यो कुराहरू गर्नुहुन्छ होइन। काम परेको बेलामा टक्क गर्ने, म एकदम कम कुरा, हाम्रो कम कुरा हुन्छ, काम धेरै क्या, काम चाहिँ धेरै हुन्छ, धेरै गरिराखेको हुन्छ। त्यो भएको गर्दाखेरि जो एक किसिमको टेक केयरको निम्ति मेयर साहबलाई म हृदयदेखि धेरै धन्यवाद दिन्छु। मेयर साहब किप गोइङ होइन, तपाईँलाई धेरै धन्यवाद छ हामीलाई वास्ता गर्नुभएकोमा, तपाईँले जुन प्रेम दर्शाउनु भएकोमा, सपोर्ट दर्शाउनु भएकोमा हृदयदेखि एकदमै थ्याङ्कफुल टु you होइन। एकदमै धन्यवादी छौँ, एकदमै कृतज्ञता, एकदम आभारी छौँ हामी होइन। म चाहिँ एकदम आभारी छु, हाम्रो टिम पनि एकदम आभारी छ तपाईँप्रति, तपाईँको वास्ताप्रति। अनि अर्को कुरा गरेर हाम्रो जति पनि धरानको टिम, समीर सरलाई धेरै धन्यवाद छ, प्रसाद सरलाई, हाम्रो मुकुन्द श्रेष्ठ दाईलाई धेरै धन्यवाद छ, सबलाई धेरै धन्यवाद दिन्छौँ हामीलाई वास्ता गर्नुभएकोमा। हामी पनि छौँ है तिमीहरू सँगसँगै, तिमीहरूको पछाडि who is next, what next है, who is next भन्दाखेरि चाहिँ हामी पनि छौँ है भन्ने खालको जुन खालको तपाईँहरूले हामीलाई जोड्नु, के भन्छ त्यो अनुभूति प्रकट गर्नु होइन, त्यो खालको फिलिङ्स हामीलाई दिनु नै सबभन्दा ठुलो कुरा हो। धेरै धन्यवाद छ जति पनि हाम्रो धरानको टिमले, स्वतन्त्र नागरिकको टिमले अनि हामीलाई जुन वास्ता गर्नुभयो धेरै धन्यवाद छ। अनि विशेष गरेर मेरो कलिग्सहरू, मेरो जति पनि हाम्रो टिमको साथीहरू सबलाई धेरै धन्यवाद छ। म हृदयदेखि धेरै धन्यवाद दिन्छु होइन सबलाई है। सरिता नानालाई, भावना म्यामलाई, सरी कल्पना म्यामलाई, कल्पना नानालाई, अनि हाम्रो सुरेशलाई, सुभाषलाई, हाम्रो विजेन सरलाई धेरै धन्यवाद दिन्छु होइन। सबै टिमलाई म धेरै धन्यवाद दिन्छु। अनि देश विदेशमा हामीलाई जति पनि दाजुभाइ दिदीबहिनीले समर्थन गर्नुभयो, साथ दिनुभयो, सोसल मिडियामा सहायता गर्नुभयो, सोसियल मिडियाको हाम्रो कुराहरूलाई चाहिँ प्रचार प्रसार गर्नुभयो, धेरै धन्यवाद छ। मिडियाकर्मी साथीहरूलाई पनि धेरै धन्यवाद छ, हृदयको अन्तस्करणदेखि धन्यवाद। आइदिनु भयो तपाईँहरूले हाम्रो कुराहरूलाई सम्प्रेषण गर्नुभयो जस्ताको जस्तै सत्यमा तथ्यमा टेकेर होइन। दुःखको बेलामा हामी चिन्छौँ क्या, पैसा भएको बेलामा त जो पनि हुन्छ नि त होइन। स्वार्थी मान्छेहरू चाहिँ पैसा भएको बेलामा भएको बेला मात्रै हुन्छ क्या, अभाव भएको बेलामा, समस्या भएको बेलामा, कष्ट पीडा भएको बेलामा चाहिँ मान्छे चिनिन्छ।
अनि जतिजना आउनुभयो तपाईँहरू मिडियाकर्मी साथीहरूलाई, पत्रकार मित्रहरूलाई पनि धेरै धन्यवाद छ। त्यस्तै गरेर धेरै धन्यवाद हाम्रो सुरक्षाकर्मी मित्रहरूलाई। सुरक्षाकर्मी मित्रहरूसँग पनि एकदमै धेरै धन्यवाद। कति धेरै अब हिजो पनि मिसअन्डरस्ट्यान्डिङ भयो होला होइन, हामीले पनि कतिवटा कुरा जानेनौँ होला, हामी पनि सिक्दैछौँ। भनेको मतलब लर्निङ प्रोसेस होइन, लर्निङ चाहिँ प्रोसेस हो नि त। लर्निङ चाहिँ हामी पनि त्यो प्रोसेसमा छौँ, सिकिराखेका छौँ। तपाईँहरूलाई पनि धेरै धन्यवाद छ होइन, एकदम तपाईँहरूको सहयोग कोर्डिनेसनको निम्ति। किनभने हामी सबैको यो देश हो, हामी सबैजना बाँच्नु पाउनुपर्छ, खुसी भएर रहनु पाउनुपर्छ, शान्ति सुव्यवस्था हुनुपर्छ, विधिको शासन हुनुपर्छ भन्ने नै त हो नि होइन। तपाईँहरूलाई पनि पीडा छ, कति साथीहरूले हामीलाई आएर भन्नुहुन्छ नि त होइन, हामीले तलबमा पाउँदैन, हाकिमको पेलान त्यस्तै छ होइन, नेताहरूको राजनीतिक दलको यस्तो वितृष्णा छ, उहाँहरूले पनि भन्नुहुन्छ नि त हामीलाई, उहाँहरूको परिवार छ, उहाँहरूको पनि जीवन हो क्या। त्यसो हुँदाखेरि सुरक्षाकर्मी मित्रहरू सबैलाई धेरै धन्यवाद छ, तपाईँहरूले गर्नुभएको जुन कोर्डिनेसनको निम्ति पनि एकदमै धन्यवाद होइन। सुरक्षाकर्मी मित्रहरू, तपाईँहरूको ठुलो भूमिका छ, ठुलो भूमिका छ यो आन्दोलनलाई, यो अभियानलाई कसरी चाहिँ के भन्छ उत्तेजनामा नपारिकन अथवा विभिन्न कुराहरू नगरिकन यसले त ठुलो रूप लिन्छ। हामीले उठाएको मुद्दा चाहिँ एउटा हामीले व्यक्तिगत रूपमा उठाएको मुद्दा होइन नि त, तपाईँ सुरक्षाकर्मीको पनि मुद्दा हो यो। हामीलाई हेर्ने तपाईँ विदेशमा बस्नुहुने, स्वदेशमा बस्नुहुने, डक्टर, वकिल, पाइलोट होइन, एउटा भुइँ मान्छे तल एउटा सानो श्रमिक काम गर्ने, दिनको ज्यालादारीमा काम गर्ने मान्छेदेखि लिएर माथि व्यापारीसम्म, नेतासम्म हरेकको मुद्दा चाहिँ हामीले बोकेको छौँ नि त। सबैको साझा मुद्दा हो यो होइन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई एकदम अनुरोध गर्न चाहन्छु, सुरक्षाकर्मी मित्रहरू, तपाईँहरूको पनि एजेन्डा हो यो, तपाईँहरूको पनि मुद्दा हो। तपाईँहरू वर्दी भएको होइन, विभिन्न परिस्थितिको गर्दाखेरि तपाईँ जागिर खाइरहनु, त्यो कर्तव्य पुरा गरिरहनु भएको छ, जिम्मेवारी पुरा गरिरहनु, तब तपाईँको पनि मुद्दा हो नि त्यो होइन। हामीले सारेको यो एजेन्डाहरू भोलि राम्रो भयो, यो राज्यले त्यो एड्रेस गर्यो भने त भोलि तपाईँहरूले नै पाउने यो सुरक्षा होइन, तपाईँको छोराछोरी, हाम्रो शाखा सन्ततिले पाउने हो। त्यो भएको गर्दाखेरि म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, धेरै धेरै धन्यवाद छ। अनि अब जसभित्र बस्ने साथीहरूलाई पनि अब म त्यही भन्छु, अब हामीले बाहिर बसेर जति गर्नुपर्ने थियो होइन, we did it होइन, हामीले जति सक्यौँ हामीले गर्नु सक्यौँ, गऱ्यौँ। तपाईँहरूलाई पनि अब यो कस्तो हुँदो रहेछ भन्दाखेरि बाहिर भित्र बस्ने यो पुलिस कस्टडीमा बस्ने भन्दा बाहिर बस्नेलाई अलिकति बढी प्रेसर, टेन्सन, तनाव हुन्छ क्या। त्यो कुरा चाहिँ याद गर्नुभएको छ कि छैन बाहिर बस्ने भित्र बस्ने साथीहरूले? अब त्यस्तो छ। निरन्तर हामी जोडिएर अगाडि बढ्नेछौँ। तपाईँहरूको सहयोग सहायता अब झन् निरन्तर हामी अब झन् अगाडि, अब झन् ठुलो ठुलो योजना लिएर अगाडि बढ्ने भनेको छौँ हामी होइन, अगाडि झन् अगाडि बढ्छौँ हामी होइन। अब ठिक छ, यो भ्रष्टाचारै होस्, देश नबनोस्, व्यथिति होस्, अन्यथा शोषण दमन होस्, यस्तै होस् होइन, यो कुनै विकास नहोस् भन्नु हुन्छ भने केही भन्नु छैन, तर हामी अगाडि बढ्छौँ। हामीलाई कसैले नरोक्दा पनि हुन्छ, नछेक्दा पनि हुन्छ। हामीलाई सक्ने भनेको मार्ने हो होइन, एउटा जीवन एकचोटि आउने जीवन हो होइन। हामीलाई केही पनि छैन, हामीलाई मार्दाखेरि यो के भन्छ यो 3 करोड नेपालीले मुक्ति पाउँछ भने त म त अहिले मर्न तयार, कुन ठाउँमा गएर मर्नुपर्छ, कसरी मर्नुपर्छ, त्यो यसको निम्ति म चाहिँ एकदमै तयार फेरि है। मलाई त्यो मर्नुसँग लाज घिन त्यो सरम यो चिन्ता फेरिसँग म त्यस्तो पनि त्यस्तो होइन। त्यो त त्यो गर्ने हो भने त त्यो घरमै बस्दा चुप लागेर बस्दा हुन्छ। त्यसले गर्दाखेरि त्यो गर्ने होइन, हामीले खराब काम नगर्ने हो तर असल गर्ने हो। तर असल गर्दाखेरि बाधा अवरोध चाहिँ कसैले पनि नगरोस् भन्ने हो। यो सरकार सच्चिनुपर्छ, सरकारले हामीले उठाएको माग मुद्दालाई सम्बोधन गर्नुपर्छ होइन। हामीले भनेको छौँ नि त, हाम्रो 40वटा एजेन्डा हामीले राखेको छौँ, त्यो 40वटा एजेन्डा सरकारले एड्रेस गर्नुपर्छ होइन। सरकारले एड्रेस गर्नुपर्छ नि त, गर्नुपर्छ पर्दैन सरकारले। त्यो भन्दाखेरि सरकारलाई पनि अनुरोध छ होइन। सम्पूर्ण सहयोगी साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, देश विदेशमा भएको साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, हामी अगाडि बढ्नुपर्छ होइन, कुनै हालतमा बढ्नुपर्छ। हामीलाई कसैले रोकेर छेकेर इतिहास रोकेर छेकिनेवालामा छैन। हामीले नगरे कोही न कोहीले गर्छ होइन, कोही न कोहीले गर्नेवालामा छ होइन। यो अन्याय, अत्याचार, शोषण, दमन, यस्तो खालको भ्रष्टाचार, व्यथिति कसैले पनि सहेर बस्दैन। त्यो भएको गर्दाखेरि हामीले गरौँ, त्यसको इनिसिएटिभ हामीले लिउँ भन्ने तरिकाले हामीले अगाडि बढेका छौँ। हो, हामीलाई पनि, हामीले पनि कमाउन सक्छौँ, हामीले पनि विभिन्न कुरा गर्न सक्छौँ नि त, हामीसँग पनि त्यो छ नि त। त्यो भएको गर्दाखेरि तपाईँहरूलाई त्यो कुरा पनि जानकारी गर्न चाहन्छु। फेरि पनि तपाईँहरूको साथ, समर्थन, सहयोग निरन्तर रहोस्। सबैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद। फेरि पनि हामी सँगसँगै जोड्नेछौँ। तपाईँहरूको साथ, सहयोग, सल्लाह, सुझाव रहोस्। धन्यवाद। नेक्स्ट भिडियो फेरि पनि हामी भेट्नेछौँ। हवस्, धन्यवाद। नमस्ते।